नेपालको राजधानी रहेको काठमाडौँ जिल्ला, जसको उत्तरी क्षेत्रमा पर्ने टोखा नगरपालिका, 11वटा वडा रहेको नगरपालिकाको भूगोलका हिसाबले सबैभन्दा सानो वडा, वडा नम्बर 10। साबिक गोङ्गबु गाविसको केही भाग समेटेर बनेको यस वडाको क्षेत्रफल 0.29 वर्ग किलोमिटर रहेको छ। आधुनिक सहरीकरणले छपक्कै ढाकेको यस वडामा कुल 1424 घरधुरी रहेको छ भने 4487 कुल जनसङ्ख्या रहेको छ। सामुदायिक तथा निजी समेत गरी 10 विद्यालय रहेको यस वडामा एकमात्र सामुदायिक विद्यालय मनोहर माविमा 910 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। तीव्र सहरीकरणले छोएको यस वडामा 98% भन्दा बढी जनसङ्ख्या साक्षर रहेको तथ्याङ्क छ। यहाँ एक दर्जन बढी सहकारी सञ्चालन साथै महेन्द्रेश्वर कार्यविनायक बाल सञ्जाल समेत गठन भएको छ। यहाँ 2074 को स्थानीय तहको निर्वाचनमा मधुसूदन पाण्डेको नेतृत्वमा निर्वाचित जनप्रतिनिधिहरूको समूह क्रियाशील रही कामहरू गरिरहेको छ।
सर्वप्रथम हामीले टोखा नगरपालिका र सिँगे 10 नम्बर वडाको हामीले आज एउटा पार्श्वचित्र बनाउने हामी तयारीमा जुटिरहेको छौँ। यो शुभ बिहानीमा यो टिम र हामी सिँगे टोखा नगरवासी र 10 नम्बर वडावासीहरूलाई म शुभ बिहानीको नमस्कार भन्न चाहन्छु। नेपालमा 62-63 को आन्दोलन पश्चात 72 को संविधान जनताबाट जनअनुमोदित संविधान बन्यो र त्यो संविधानले परिकल्पना गरे अनुसारको तीनटा सरकारको परिकल्पना गर्यो र त्यो परिकल्पना अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकार अन्तर्गत पहिलो निर्वाचित कान्छो सरकार स्थानीय सरकार निर्वाचित भएर आयौँ र हामी निर्वाचित भएर आएपछि घोषित कार्यक्रम अनुसार र घोषणापत्र अनुसार हामीले तदनुकूलको चाहिँ हामीले जनताले अपेक्षा गरेका विषयवस्तुमा केन्द्रमा राखेर हामी अगाडि बढ्यौँ र हामीलाई सरकारले घोषणा गरेको त्यति बेलाको निर्वाचनमा मतदान गरेर सिँगे टोखा नगरपालिका र 10 नम्बर वडाका जनप्रतिनिधिहरूलाई निर्वाचित गर्ने यो महत्त्वपूर्ण आफ्नो मताधिकार प्रयोग गरेर हामीलाई जुन जिम्मेवारी सुम्पिनु भयो, हामी समग्र टोखा नगरपालिका र 10 नम्बर वडावासीहरूलाई नमन गर्न चाहन्छु। यहाँहरूले दिएको जिम्मेवारीलाई बुद्धि र विवेकले आफ्नो क्षमताले भ्याएसम्म हामी यहाँहरूकै सल्लाह र सुझाव अनुसार अगाडि बढ्ने जमर्को हालका दिनसम्म गरिरहेका छौँ र आगामी दिनमा पनि त्यही प्रण गर्दै अगाडि बढ्नेछौँ। र अब हामी निर्वाचित भएर आएपछि जनताले र वडावासीहरूले अपेक्षा गरेका जुन चाहिँ विकासका कुराहरू थियौँ, ती विकासका कुराहरूलाई हामीले विषयगत आधारमा हामीले अगाडि बढाउने कोसिस गऱ्यौँ। त्यसका आधारमा सामाजिक विकास, पूर्वाधार विकास, आर्थिक विकास, सुशासन लगायतका विषयवस्तुलाई वर्गीकृत गर्दै हामीले अगाडि बढ्ने प्रयत्न आजका दिनसम्म गरेका छौँ। र विकासको विषयवस्तुलाई केन्द्र भागमा राखेर गर्दाखेरि सामाजिक विकासलाई हामीले अगाडि नबढाएसम्म हाम्रो भौतिक पूर्वाधार दिगो हुँदैन भन्ने मान्यतालाई राख्दै यही वडाले चाहिँ सामाजिक विकासको क्षेत्रलाई केन्द्र भागमा राखेर एलोकेट कुल बजेटको चाहिँ 46% चाहिँ हामीले सामाजिक विकासको क्षेत्रलाई हामीले विनियोजित गऱ्यौँ र त्यो अनुसार आजका दिनसम्म गइरहेका छौँ। र हामी निर्वाचित भएर आइसकेपछि हामीले हाम्रो आफ्नो भूगोलको हेरेर, यहाँको अवस्थालाई हेरेर हामीले चाहिँ पूर्वाधार विकासको क्षेत्रलाई सबभन्दा प्राथमिकरण गर्दै हामीले डुबान क्षेत्र, खानेपानी, त्यसपछि सडक कालोपत्रीलाई हामीले पहिलो हाम्रो चाहिँ प्राथमिकरण गऱ्यौँ र त्यही अनुसारको हामीले अगाडि बढ्ने क्रमहरू जारी राख्यौँ। र त्यस क्रममा हामीले डुबान क्षेत्रहरू जहाँ जहाँ डुबान क्षेत्र छौँ त्यो डुबान क्षेत्रलाई हामीले चाहिँ व्यवस्थित गर्ने काम गऱ्यौँ र खानेपानीहरूको यथोचित व्यवस्थापन, वितरण र त्यसलाई सहजीकरण गर्ने काम नेपाल सरकार अन्तर्गत रहेको निकायहरूसित समन्वय गर्ने कामहरू गऱ्यौँ र यसै गरी चाहिँ सडकहरूको स्तर उन्नति र त्यसलाई व्यवस्थापन गर्ने कामहरू पनि गऱ्यौँ। यसै गरी चाहिँ सामाजिक क्षेत्रमा शिक्षा, स्वास्थ्य र अरू अरू विषयवस्तुलाई केन्द्रमा राखेर पनि हामीले हाम्रो वडा अन्तर्गत रहेको एउटा मात्रै सामुदायिक विद्यालय मनोहर माविलाई पनि त्यसको शिक्षाको गुणस्तर, त्यसको भौतिक पूर्वाधारको व्यवस्थापन लगायत काममा केन्द्र भागमा राख्यौँ। हामीले नेपाल सरकारको कार्यक्रमलाई टेकेर हामीले आधारभूत स्वास्थ्य केन्द्र 76 असार 18 गते नगरपालिकाका नगर प्रमुख श्री प्रकाश अधिकारीको प्रमुख आतिथ्यमा त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ। स्रोत साधनले उपलब्ध भएको आधारमा त्यसले सेवा दिने कामहरू आम वडावासीहरूलाई गरिरहेको छ।
यहाँ स्वास्थ्य केन्द्रले चाहिँ प्राय सबै अब सामान्य ट्रिटमेन्ट भनौँ न, ड्रेसिङ, गर्भवती परीक्षण, त्यसपछि फिभरहरू सबैको उपचार, आएको बिरामी सबैको उपचार दिइरहेको छ। भर्खरै ओपनिङ भएको हो, यो असार 18 गते ओपनिङ भएको हो। त्यसपछि आउने सेवाग्राही भने पहिला अलिक कमै थियो, 2-4 जना 5 जना त्यस्तो हुनुहुन्थ्यो, अहिले चाहिँ 14 जना 15 जना।
यो बालबालिकाको सन्दर्भमा पनि बालमैत्री नगरपालिका घोषणा गर्ने हाम्रो चाहिँ नगरपालिकाको योजना अनुकूल हामीले बाल सञ्जाल गठन गरेका छौँ र बालबालिकाको मनोविज्ञानलाई चाहिँ माथि उठाउने, आत्मबल माथि उठाउने र उनीहरूले आफ्नो निर्विवाद रूपमा बाँच्न सक्ने अधिकारलाई सुनिश्चित गर्नका लागि त्यस्ता कार्यक्रमहरू हामीले मनो परामर्श लगायत विभिन्न किसिमका आत्मसुरक्षा कार्यक्रमहरू अगाडि बढाउने कार्यक्रमहरू हामीले सम्पन्न गरिसकेका छौँ र आगामी दिनमा फेरि त्यस्ता कार्यक्रमहरूलाई हामीले अझ चाहिँ वडाबाट विभिन्न बालबालिकाको सञ्जाल र यहाँ भएका सामुदायिक विद्यालय र निजी तथा संस्थागत विद्यालयको आपसी संवादको माध्यमबाट कसरी अझ सुदृढ गराउने भन्ने कुरामा हामी त्यसरी लागिरहेका छौँ र सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा हामीले यो कोभिडको कारणबाट प्रभावित नहुनका लागि र न्यूनीकरण गर्नका लागि हामीले यो अब 78-79 मा पनि रकम विनियोजन गरेका छौँ र 98% भौतिक पूर्वाधारको कार्यक्रम सम्पन्न भइसकेको छ र केही बाँकी कार्यक्रमहरू पनि हामी सम्पन्न गर्नेतिर उन्मुख छौँ। र यसै गरी सिँगै नगरपालिका र 10 वडालाई सुविधा सम्पन्न, सफा सुग्घर र नागरिक मैत्री र शान्ति सुरक्षा चयन हुने खालको चाहिँ सहर बनाउनको लागि हामीले आपराधिक गतिविधि हुने र संवेदनशील ठाउँमा चाहिँ सिसी क्यामेरा, सेन्सर, सडक बत्ती लगायत यी सडकमा रहेका अव्यवस्थित तारहरूलाई व्यवस्थित गराउने कार्यक्रमहरू त्यही ढङ्गले हामी अगाडि बढाइरहेका छौँ। जनप्रतिनिधि, नागरिक समुदाय र कर्मचारीहरूको त्रिपक्षीय सहयोगबाट यी कार्यक्रमहरूलाई अत्यन्तै सर्वसुलभ ढङ्गले सेवा सम्पादन गर्ने कार्यक्रममा हामी अगाडि बढिरहेका छौँ र यही ढङ्गले चाहिँ उहाँहरूको अप्ठ्यारोहरूलाई, उहाँहरूको चाहिँ दैनिकी जीवनमा भोग्नुपर्ने समस्याहरूलाई सम्बोधन गर्नेतिर हामी उन्मुख छौँ र मोटामोटी विगतदेखि नै हामीले अनुभव गरेको खानेपानीको सम्बन्धमा जटिल समस्या र यो ढलको विषय जटिल समस्या थियो। टोखा नगरपालिकाले खानेपानीसँग समन्वय गरेर बोरिङहरू खोल्ने काम र त्यसलाई व्यवस्थित वितरण प्रणालीमा जोड्ने कामहरू गरिरहेको छ र यसै गरी मेलाम्चीको पानीले पनि केही सम्बोधन हुने आगामी दिनमा सम्बोधन हुनेछ र हालको अवस्थामा ढल र बाटोहरूको मोटामोटी सम्बोधन भइसकेको छ र अब मात्र केवल समस्याको रूपमा देखेको भन्ने सडक बत्तीहरू, सिसी क्यामेराहरू र अव्यवस्थित तारहरूलाई व्यवस्थित गराउने र शिक्षा र स्वास्थ्यलाई सर्वसुलभ ढङ्गले आम नगरवासीको पहुँचमा पुर्याउने र वडावासीको पहुँचमा पुर्याउने त्यो हाम्रो अत्यन्त चुनौतीमूलक काम छ। त्यसलाई हामी यथेष्ट आम वडावासीहरूको र हामी जनप्रतिनिधि र कर्मचारीहरूको त्रिकोणात्मक सम्बन्धबाट अगाडि बढाउने प्रयत्न छौँ।
कार्यविनायक गणेश, सिद्धेश्वर माता मन्दिर, महेन्द्रेश्वर शिवालय, सानो गणेश आदि मठ मन्दिरहरू लगायत सांस्कृतिक सम्पदा रहेको यो ओडा टोखा नगरको महत्त्वपूर्ण हिस्सा हो। यहाँ दोहोरो सवारी चल्ने ठूला सडकदेखि कालोपत्रे गरिएका मजौला तथा साना सडकहरू दर्जनौं छन् भने ढलान गरेका, ढुङ्गा बिछ्याइएका, ब्लक बिछ्याइएका धेरै सडकहरू यहाँ देख्न सकिन्छ। यस ओडाभित्र विभिन्न टोल सुधार समिति, महिला समूहहरू गठन भई क्रियाशील रहेको देखिन्छ। निर्वाचित महिला ओडा सदस्यले यसको मुख्य अगुवाई गरेको पाइन्छ। साथै विभिन्न महिला समूहका सदस्यहरू यस्तो विचार राख्नुहुन्छ।
महिलालाई परेका पीडाहरू, दुःखहरू यहाँ आउनुहुन्छ, हामीलाई बिसाउनुहुन्छ। हामीले चाहिँ अब महिलाहरूको खासै गरेर घरायसी झैझगडाको विषयहरू आउँछ यहाँ, श्रीमान श्रीमती बिच, अब अंशबन्ड बिच, यस्तै अदालतमा जानुभन्दा अगाडि यहाँ आइपुग्छ। हामीले चाहिँ छलफल गर्छौँ, त्यसलाई मिटिङ राख्छौँ अनि उहाँहरूलाई बोलाइदिन्छौँ। दुवै पक्षलाई छलफलमा राख्दाखेरि चित्त यति बुझेन भनेदेखि अनि हामीले सिधै नगरपालिका पठाउँछौँ। उहाँबाट नि नसके बल्ल अदालत जाने हो, न्यायपालिकामा पठाइन्छ, उपमेयरको हुन्छ। कोही चाहिँ घर बनाउन लाउँदा मिल्दैन, त्यसको लागि चाहिँ ल यहाँ चाहिँ बाटो परेको छ अरे भनेर अस्ति भर्खरै पनि एउटा झैझगडा आयो। त्यसको लागि हामीले चाहिँ मिलाउनेसम्म दुवै पक्षलाई बोलाएर मिलाइयो। बीच विनायक महिला समूह छ, अनि हाम्रो प्रगति नगर टोल सुधार समिति, उहाँहरूले चाहिँ अब सबै समितिको मलाई त्यति याद भएन अहिले, 20वटा जति छ टोटलमा। अहिले त हामी खासै गरेर यो साल चाहिँ कम्ती काम गर्न चाहिँ त्यति पाएका छैनौँ हामीले, यो उसले गर्दाखेरि, कोरोनाले गर्दाखेरि। त्योभन्दा अगाडि चाहिँ महिनामा एकचोटि, 2 महिनामा एकचोटि सरसफाइमा पनि पुरै जुटेर गर्छौँ। महिला सशक्तिकरण तालिम भनेर कौशी खेती तालिम दिइयो, एक साल जति भयो। अहिले यो साल चाहिँ दिन पाएका छैनौँ, अब दिने हो। तालिमहरू चाहिँ क्षमता विकास यस्ता यस्ता तालिमहरू दिएका छौँ हामीले। महिलाहरू खुसी नै हुनुहुन्छ जस्तो लाग्छ। हामीले यो बजेटको उसमै चाहिँ हरेक वर्ष 10 लाखको चाहिँ अब महिलाहरूलाई, बालबालिका महिला, एकल महिलालाई कार्यक्रम, वृद्ध,
त्यसमा चाहिँ कस्ता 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 कार्यक्रमहरू सञ्चालन गर्ने गर्नुभएको छ? जस्तो अब कौशी खेती भन्नुभयो हजुरले, होइन?
हजुर, कौशी खेती, सिलाइ बुनाइ, अनि अब उद्घोषण तालिम भयो।
कौशी खेती अनि त्यसपछि सिलाइ बुनाइ, उद्घोषण तालिम।
यो चाहिँ नगरपालिकाबाट भएको थियो। पोहोर साल चाहिँ 4 लाखको बजेटले गराएका थियौँ हामीले, लगभग 50 जनालाई तालिम दियौँ।
हजुर
त्यसमा चाहिँ अब सबैले गर्नुहुन्छ भन्ने छैन, एका दुई चाहिँ निस्किनु भएको छ, राम्रो गर्नुभएको छ उहाँहरूले। बोल्नै नसक्ने, अगाडि बढ्नै नसक्ने महिलाहरू पनि अहिले चाहिँ एकदम टाठो भएर कहीँ पऱ्यो भने बोल्नुहुन्छ, राम्रै भएछ। फोहोर मैला सम्बन्धी बिच बिचमा हामीले यो कार्यक्रम पनि राखेका हुन्छौँ र तालिम पनि दिने, अहिले चाहिँ दिने भनेर छुट्याइराखेका छौँ रकमहरू। सबै भइसकेका छन् पनि भन्दिनँ मैले, किनभने गर्दैछौँ, अब फड्को मार्दैछौँ, कहिले के कहिले के परिरहेछ। अब बाटाहरू कतिपय धुलाम्य थिए, हिलाम्य थिए। हामी अब यति 3 वर्ष 3.5 वर्ष त भयो नि, अझै 1.5 वर्ष बाँकी नै छ। यो भित्र चाहिँ सक्दो प्रयास गर्छौँ हामीले।
सुरुमा यो सबै धाप थियो, तपाईँको पानीको धाप थियो।
हजुर हजुर
जम्मा दुईटा घर, मेरो र अनि यो घर, दुईटा घर मात्रै यहाँ सुरु भएको थियो।
हजुर
त्यो बेलामा यहाँ बाटो सबै यति यति हिलो होइन।
हजुर
हामी यो समितिले धाराको पाइप राख्यौँ पर्सनल टोलवासी मिलेर, अनि ढल थिएन यहाँ, अनि यो हामीले ढल पनि राख्यौँ, यो पनि हामीले प्राइभेटै राखेको हो हजुर।
हजुर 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 हजुर
अनि त्यही भयो। अब बिजुलीको पोलहरू पनि हामीले राख्यौँ हजुर।
हजुर
अनि पिच पनि यही समितिले पहिला सुरुमा भने सरकारको आधी बजेट हाम्रो आधी गरेर हामीले पिच पनि गऱ्यौँ।
हजुर हजुर
हजुर, हामी दिदीबहिनी समूह भनेर एउटा खोलेका छौँ।
हजुर
त्यसमा चाहिँ म अध्यक्ष छु। टोलमा कस्ता किसिमका कामहरू भन्दा पनि कामहरू त्यही हामीहरू त बचत गर्ने, अप्ठ्यारो परेकालाई लोन दिने लिने, अनि बेला बेला अब यस्तै असम त पाइएन अब यही उसको कारणले, अनि तिजहरूमा कार्यक्रमहरू गर्ने, रमाइलो गर्ने, अनि अप्ठ्यारो परेको दिदीबहिनीहरूले लोन लानुहुन्छ अनि एकदम सस्तो ब्याजमा।
हजुर हजुर।
राहत बाढी वितरण कार्यक्रम लिएर यो बाढी पीडितलाई तथा यो कोभिडलाई पनि हामीले सहयोग गर्दै आइरहेका छौँ र साथसाथै उहाँहरूले संस्था यहाँ टोल विकास भन्नाले टोखा नगरपालिकाले पनि हामीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्दै आइरहनु भएको छ र हामीलाई हरेक कार्यक्रममा सहभागी गर्दै आइरहनु भएको छ। र साथसाथै विभिन्न यो धार्मिक जस्तै अब यो टोखा नगरपालिकामा यो ठुलो एउटा भवन भन्नाले त्यो के भन्छ त्यसलाई धार्मिक स्थापना गर्नु भएको छ ठाउँमा पनि हामीलाई सहभागी गराएर हामीलाई विभिन्न कार्यक्रममा बोलाउँदै आउनु भइरहेको छ र हामी पनि त्यसमा सक्रिय रूपमा हामी यो 69 घरधुरी छौँ र हामी त्यो 69 घरधुरीका विभिन्न महिलाहरू एकजुट भएर हामीले हरेक कार्यक्रममा सहभागी जनाउँदै आइरहेका छौँ।
वडाको समन्वयमा हाम्रो यो संस्था र वडाको समन्वयमा हामीले धेरै विकासका कामहरू पनि गरेका छौँ। अब टोलमा अब अलिकति त्यही हो, हामीलाई त मेन समस्या टोलको समस्या भनेको खानेपानी, सरसफाइ, बाटोघाटो सबै त्यो नै हो नि त मेन समस्या भनेकै।
अब महिला समूहले हाम्रो धेरै पनि भएको छैन समय, भर्खर भर्खरै हामी गठन गरेका छौँ। अब हामीले कार्यक्रमहरू वडाबाट अब बिउ बिजनहरू उपलब्ध गराउने, दिदीबहिनीहरूलाई बाँड्ने, कौशी खेती सम्बन्धी तालिमहरू, हामीले थाहा पाएका कार्यक्रमहरू महिलाहरूलाई जानकारी गराउने, लिने, यस्ता यस्तै कार्यक्रम। अब महिलाहरू सशक्तिकरण सम्बन्धी तालिमहरू जस्तै महिला नेतृत्व विकास, क्षमता विकास, त्यसपछि प्रस्तावन लेखन जस्तो तालिमहरू, यस्ता तालिमहरू लिएका छौँ। आर्थिक वर्षको अन्तिममा जम्मै टोल टोलमा छिर्नुहुन्छ, बाटो कहाँ बनाउनु पर्ने हुन्छ, हामीलाई पनि निस्कनुहोस् है बहिनीहरू, यसो निस्कनुहोस् म्याडमहरू, कहाँ आवश्यक छ काम गर्न भन्नुहुन्छ र उहाँहरूले पुरा गल्ली गल्ली भित्रभित्र छिर्नुहुन्छ, कहाँ बनाउन आवश्यक छ। तर उपभोक्ता सक्रिय भएर काम गर्न चाहन्छ भने वडाबाट नपाउने सुविधा केही पनि छैन।
हाम्रो यहाँ घर पहिला थोरै थियो अनि खानेपानी र हामी यो ढलकोबाट एकदमै पीडित थियौँ। त्यसपछि हामीले वडाबाट समन्वय गरिकन हामीले पहिला खानेपानी लिएर आयौँ। त्यसपछि खानेपानीको तत्कालै रोडको जुन यो ढलको साह्रै समस्या परेको हुनाले हामीले फेरि 18 इन्चको ढल ल्याएर यहाँ चाहिँ हामीले ढलको लागि व्यवस्थित गरेका छौँ। खानेपानीको पनि राम्रो व्यवस्था छ।
निर्वाचित प्रतिनिधिहरूको सक्रियतामा साँगुरा सडक चौडा गर्ने, खानेपानी लाइन विस्तार गर्ने, कच्ची सडक पक्की गर्ने कामहरू तदारुकताका साथ भइरहेका छन्। महिला सदस्यहरू टोल टोलमा पुगेर सरसफाई गर्ने, कौशी खेती गर्ने, सिपमूलक काम गर्न अभिप्रेरित गर्ने गरेको पाइन्छ। सहरीकरणले छोएको कारण यहाँका सम्पूर्ण घरमा राष्ट्रिय प्रसारणको बिजुली उपलब्ध छ भने लगभग सबै जनसङ्ख्याले मोबाइल फोन तथा टेलिभिजनमा पहुँच राख्दछन्। फोहोर मैला विसर्जनका लागि घरसम्मै गाडी पुर्याउने व्यवस्था वडाले मिलाएको देखिन्छ भने सहरी स्वास्थ्य क्लिनिक सञ्चालन गरी आधारभूत स्वास्थ्य सेवा दिइरहेको छ। स्थानीय बासिन्दाहरू जनप्रतिनिधिहरूका काम कारबाहीप्रति सन्तुष्ट रहेको देखिन्छ।
वडा, नगरपालिका र यहाँका स्थानीय बासिन्दाहरूको पहलमा यो बिस्तारै क्रमिक रूपले यसरी सुधार हुँदै हुँदै यो स्थितिमा आएको हो। पहिला यो थिएन। म 14 वर्ष अगाडिदेखि नै बस्दाखेरि हिलो थियो, खुट्टामा जुत्ता हातमा लिएर हिँड्नुपर्ने स्थिति थियो। केटाकेटीलाई स्कुल पुर्याउन जाँदा बुइमा बोकेर पानी घुँडा घुँडा आउने त्यस्तो थियो, बोकेर लिएर जानुपर्ने थियो, त्यस्तो थियो। अहिले धेरै नै सुधार भएको छ।
अब वडावासीहरूलाई दिनुपर्ने सुविधाहरू सबै दिनुभएको छ। अब ट्रेनिङहरू हुन्छ, यो कौशी खेती तालिमहरू, यस्तो सबै उयोहरू वडाबाट हामीले लिइरहेको छौँ, उपभोग गर्न पाइरहेका छौँ।
वडाबाट धेरै प्रयास गर्नुभयो, धेरैचोटि बनाउनु भयो, तर यस्तो सुगम हामीले पाइएको थिएन। जुन हाम्रो यहाँ 74 सालसम्म यहाँ गन्दा थियो, एक धर पानी आयो भनेदेखि हाम्रो घुँडा घुँडा डुबाएर जुत्ता फुकालेर सुरुवाल माथि सारेर हिँड्नुपर्ने स्थिति थियो।
भुस्या कुकुरहरूको नियन्त्रण, दिसा पिसाब गर्ने छर छिमेकी र बाहिरबाट पनि यहाँ आएर कसै कसैले चाहिँ दिसा पिसाब गराएको देखिन्छ। हामीले डाइरेक्ट भन्दाखेरि अलिकति खल्लो होला। अब नगरपालिकाले नै केही पहल कदमी गरिदिनु भएदेखि अलि सफा सुग्घरसँग बस्न पाइन्थ्यो।
तर अहिले चाहिँ यही रोडको बत्तीहरू राति बल्दैन, सबै अँध्यारो हुन्छ, मान्छेहरू आउने, यता स्मोकिङ गर्ने मान्छेहरू बस्ने यताउता गरिरहेको छ, तर बत्ती चाहिँ छ, त्यो ऊ चाहिँ रिपेयरिङ नभएको हो।
यही वडा कार्यालयले चाहिँ पानीको पाइप पनि बिछ्यान गरेर अहिले पानीको समस्या यहाँबाट हल भएको छ। र अहिले वडा कार्यालयबाट चाहिँ बजेट निकास भएपछि हामीले यो ढल पनि चाहिँ व्यवस्थित बनाइसकेका छौँ। अहिले फेरि तत्कालै चाहिँ वडा कार्यालयबाट चाहिँ यो अहिले मनोहर स्कुलको चाहिँ बिचको चाहिँ बाटोमा पनि बजेट निकासा गरेर अहिले टाइल इच्छाउने काम भइरहेको छ। र यो तत्कालै यो सकिएपछि अब हाम्रो यो पिचको लागि पनि वडा कार्यालयले चाहिँ बजेट निकासा गरिसकेको छ। र यो टोलमा चाहिँ अब यो पिच बाटो पिच भइसकेपछि यो टोलको बासिन्दाले चाहिँ अलिकति शास्ति चाहिँ बेहोर्न नपर्ने र यहाँको जनता चाहिँ खुसी हुने चाहिँ मैले विश्वास लिएको छु।
पहिला धुलो धुवा हुन्थ्यो, अहिले चाहिँ ठिकै छ, त्यस्तो धुलो धुवा हुँदैन। यो हाम्रो फेरि एकोहोरो बाटो छ, दोहोरो बाटो छैन, त्यस हुनाले पनि यतातिर भित्रतिर धेरै गाडी साडी आउँदैन।
हाम्रो नयाँ मधुसूदन अध्यक्ष हुनुभएको छ, उहाँलाई बधाई स्वरूप पनि दिएको छु।
अहिले हाम्रो स्थानीय सरकार आएर चाहिँ हामी धेरै नै खुसी छौँ। जो प्रतिनिधिलाई हामीले पठायौँ उहाँहरू चाहिँ एकदमै हामीलाई चाहिँ एकदमै हेल्प गरिसकेको छ। हाम्रो पहिला बाटोहरू त्यस्तो राम्रो थिएन, पिचको लागि पनि उहाँले एकदमै धेरै हेल्प गर्दैछ। अहिले हामी पिच भएको छ अनि सबै हाम्रा गुनासाहरू उहाँले सुन्छिन्छ। स्थानीय सरकार नभएको बेलामा त हामी त कहाँ भन्ने के गर्ने धेरै समस्याहरू थियो।
अरू त अब के भन्नु होइन, अब यही ढलहरू पानी राम्रो यो पँधेरो सधैँ मर्मत गरेर यो बरबेतलाई चाहिँ अलिकति राम्रोसित गरेर ढलान गरेर 5000को ट्याङ्की राखेर राम्रोसित मान्छेहरूलाई खाने होइन, आउनु जाने खाने मान्छेलाई राम्रो व्यवस्था गर्न पायो भने सबभन्दा ठुलो कुरो त्यही धर्म हो।
र यो सडकका जुन बत्ती छन्, सडकमा बल्ने जुन पोलमा बल्न पर्ने बत्तीहरू, ती बत्तीहरूको एउटा अभाव रहेको छ। र यो जुन सडकको छेउछाउमा जुन अव्यवस्थित पार्किङ छ त्यो एउटा ठुलो समस्या रहेको छ।